नमस्कार, प्राइम इस्युमा यहाँलाई हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। हामी नेपाली राजनीतिको परिप्रेक्ष्यमा रहिरहँदा अब यो विगत केही समयदेखि पुस 5 गते पछिको समयको कुरा गर्ने हो भनेदेखि निरन्तर आरोह अवरोहका बीचमा छौँ। अब केही अवस्था सामान्य उन्मुख भएको हो कि भन्ने एक पक्षबाट हेर्न सकिन्छ भने अर्को पक्षबाट यो अवस्थालाई यदि व्यवस्थित बनाउन सकिएन भने यो व्यवस्थालाई जुन किसिमको व्यवस्था सदियौंदेखि चल्दै आएको छ, यो कुर्सीको खेल लगायतका कुराहरू र यसमा सही नेतृत्व पाउन नसक्दाखेरि नागरिकले जुन किसिमको समस्या भोग्नु परेको छ, जुन व्यक्ति सत्तामा पुगे पनि, जसलाई कुर्सीमा पुर्याए पनि, जो सरकारमा पुगे पनि अप्ठ्यारो अवस्थाबाट गुज्रिनुपर्ने, विकास निर्माणका क्रियाकलापहरू देशमा नभइदिने, अमनचैन नहुने लगायतका कुराहरूका बीचमा हामी जनता धेरै नै समयदेखि पिल्सिरहेका छौँ। यो बीचमा एउटा अवस्था के पनि देख्न सकियो भनेदेखि नेपाली राजनीतिमा सबैलाई चासो छ, सबै पत्रकारलाई नेता बन्नु परेको छ, सबै अध्यापक प्राध्यापकहरूलाई नेता बन्नु परेको छ, सबै राजनीतिज्ञहरूलाई त अब नेपाली राजनीतिको एउटा मोहरा नै हो हामी भन्ने खालको परिसकेको पनि छ। यो बीचमा यस्ता धेरै बुद्धिजीवीहरू छन् जसले नेपाली राजनीतिलाई बुझ्न चाहन्छन्, जसले नेपाली राजनीतिज्ञहरूलाई खबरदारी गर्न चाहन्छन्, तर यस्ता व्यक्तिहरू पनि छन् जसलाई प्रत्यक्ष राजनीतिमा लाग्नु पनि छ र अर्को पेसाहरू पनि, आफ्नो पेसालाई पनि अपनाउनु पर्नेछ, आफ्नो पेसा पनि सञ्चालन गर्नुपर्नेछ। यो द्वैत चरित्रले नेपाली राजनीतिको अवस्थालाई कसरी हाँक्न सक्छ र किन यो खालको युवा जमात एक आपसमा एउटा प्रतिस्पर्धामा अगाडि बढिरहेका छन् भन्ने आजको प्राइम इस्युको हाम्रो सन्दर्भ रहेको छ। र आज हामीसँग कुराकानी गर्नका लागि यस्ता व्यक्तित्व हुनुहुन्छ जो पेसाले डाक्टर हुनुहुन्छ, पढाउनुहुन्छ, त्यसै गरी अधिवक्ता पनि हुनुहुन्छ। कार्यक्रममा सुशील शाहलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, मैले अलिकति पृष्ठभूमिमा जोडेको थिएँ। नेपाली राजनीतिमा यहाँहरूको प्रत्यक्ष संलग्नता छ, यहाँहरू पेसाले आफ्नो काम गरिरहनु भएको छ, आफ्नै पेसाप्रति पनि एउटा किसिमको समभाव छ, व्यस्तता छ र फेरि राजनीतिप्रति उत्तिकै लगाव पनि छ। यसको कारण के हो?
यस्तो छ कि राज्य सञ्चालन गर्ने नीतिलाई राजनीति भनिन्छ। राज्यलाई व्यवस्थित, यो मर्यादित र राज्यलाई विकासको पाटोमा उभ्याएर राज्य कसरी अगाडि बढ्छ, राज्य कसरी, देश कसरी विकसित हुन्छ भन्ने मूल मोटोको साथ राजनीति गरिन्छ। र राजनीति एउटा पेसा होइन कि धर्म हो। म आफ्नो पेसा अँगाल्दैमा, मैले आफ्नो पेसा गर्दैमा राजनीति गर्दिनँ, राजनीति गर्नु हुँदैन भन्ने मेरो मूर्खता हुन्छ। चाणक्यले पनि के भनेको छ भने कि राजनीतिमा हिस्सा नलिनु, भाग नलिनु भनेको आफैमा एउटा मूर्खता हो। किनभने जब तपाईँ राजनीति गर्नुहुन्न, राज्य सञ्चालन नीतिमा तपाईँ अपनाउनुहुन्न, त्यहाँ तपाईँ संलग्न हुनु भएन भने के हुन्छ भने असक्षम मान्छेले, अशिक्षित मान्छेले शिक्षितमाथि, सक्षममाथि राज गर्न थाल्छ। र हामी राजलाई, देशलाई बनाउँदै गर्दा, देशलाई विकासोन्मुख बनाउँदै गर्दा सबै पेसाका, सबै वर्गका, सबै तबकाका मानिसले राजनीतिमा आएर, राजनीतिलाई अँगालेर, राजनीति देशलाई माया गर्ने व्यक्तित्वले राजनीतिमा आएर देश र जनताप्रति, एउटा राष्ट्रहितप्रति हामी काम गरिदिनुपर्छ। मैले कुनै पेसा गर्दैमा, मैले पेसा किन पनि अपनाएँ भने पेसा गर्नुको मूल तात्पर्य के हो भने जिन्दगीमा अर्थले ठुलो अर्थ बोकेको हुन्छ। म यदि राजनीतिमा मात्रै निर्भर भएँ भने भनिन्छ कि राजनीतिज्ञहरू भ्रष्ट हुन्छन्, राजनीतिमा आइसकेपछि हामी कमिसन पुँजीवादीहरूसँग मिलेर अगाडि बढ्छौँ। यदि मैले आफ्नो पेसा सम्पूर्ण रूपमा त्यागेँ भने म आफ्नो जिन्दगीलाई अगाडि बढाउनको निमित्त अर्थ कहाँबाट ल्याउनु?
तर तपाईँको पेसा त प्रभावित हुन सक्छ नि। तपाईँलाई राजनीतिको मोह भइसकेपछि तपाईँलाई कार्यक्रममा जान मन लाग्छ, तपाईँको हस्पिटलमा बिरामीहरू अप्ठ्यारोमा परिरहेका हुन सक्छन्, तपाईँलाई बाहिरको वाहवाही मन पर्न सक्छ। यी सारा कुराहरूले गर्दा तपाईँको अघिल्लो जीवन, जुन जीवन एउटा व्यवस्थित लयमा अगाडि बढिसकेको छ, जुन पेसा तपाईँले अपनाउनु भएको छ, त्यो पेसा चाहिँ प्रभावित हुन सक्ने जोखिम त बढ्ने भयो नि।
होइन, यस्तो छ, अन्तर्राष्ट्रिय स्तरमा पनि के अभ्यास देखिएको छ भने अहिले हाम्रै एसियन कन्ट्रीमा नजिकैको सार्क मुलुकमा रहेको भुटानमा पनि के देखियो भने त्यहाँका प्रधानमन्त्री डाक्टर हुनुहुन्छ। बिहान 6 देखि 10 बजेसम्म उहाँ आफ्नो पेसा गर्नुहुन्छ, डाक्टरी पेसा गर्नुहुन्छ र 10 देखि 5 बजेसम्म उहाँ चाहिँ प्रधानमन्त्रीको रूपमा देशलाई, जनतालाई अगाडि बढ्ने विकासको निर्माणको कार्यहरूमा, नीति बनाउने कार्यहरूमा उहाँ व्यस्त हुनुहुन्छ। भन्दाखेरि अहिले पनि तपाईँ विकसित राष्ट्रमा पनि तपाईँको फिनल्यान्डमा होस्, न्युजिल्यान्डमा होस् या तपाईँको जर्मनीमा होस्, नेदरल्यान्डमा होस्, त्यहाँका तपाईँका मन्त्रीहरू, त्यहाँका क्याबिनेट मिनिस्टरहरू उहाँहरू पनि के गर्नुहुन्छ भने कि आफ्नो काम, आफ्नो जुन पेसा छ पेसा पनि गर्नुहुन्छ र राज्य सञ्चालन गर्ने नीतिलाई पनि अपनाएर अगाडि बढ्नुहुन्छ। मैले पनि के सोच राखेँ भने कि देश र जनताको हकहितको लागि, यो सिङ्गो राष्ट्रको लागि अहिले हामी भन्छौँ कि युवा नै देशको कर्णधार हो। दोस्रो पुस्तालाई अब यो सत्ता हस्तान्तरण गर्दै हाम्रो सबैतिरबाट नारा पनि आएको छ, जनताहरूको पनि चासो त्यही रहेको छ कि अब अर्को पुस्तालाई दिनुपर्छ, मौका दिनुपर्छ अर्को पुस्तालाई, यो पुस्ताले काम गर्न सकेन, देश विकसित हुन सकेन, देशमा तपाईँको अनियमितताहरू बढे, देशमा तपाईँको स्थिरता भएन, अस्थिरताहरू आए। अनि त्यो सन्दर्भमा म के भन्छु भने कि कुनै पेसाको मानिस होस्, आफ्नो पेसा पनि गर्ने र आफ्नो लिमिटेड टाइम पनि राजनीतिमा दिनुपर्छ। त्यो दिँदाखेरि के देखिन्छ भने
राजनीतिमा खबरदारीको भूमिकामा रहेर प्रत्यक्ष भूमिकामा चाहिँ नजाँदाखेरि प्रत्यक्ष रूपमा राजनीतिमै संलग्न हुनका निमित्त यहाँ मेयरको पनि उम्मेदवारी गर्दै हुनुहुन्छ होइन, मैले प्रसङ्ग त्यहाँ पनि जोड्न लागेको हुँ।
हजुर हजुर
अब यति बेला अब कलैयाको भूमिकाको कुरा गर्ने हो भनेदेखि यहाँको राजनीतिक जीवन त्यहाँ एक हिसाबले राम्रो मानिन्छ। यो बीचमा कलैया उपमहानगरपालिकामा भएका विभिन्न किसिमका भ्रष्टाचारका मुद्दाहरूमा यहाँले बहस गर्नुभयो, कुराहरू उठाउनुभयो, उजुरी गर्नुभयो। यो बीचमा कोभिडको समयमा पनि यहाँको दखल धेरै नै भेटिएको छ, पाइएको छ, त्यहाँबाट उच्च सम्मान पनि छ हाम्रो होइन। अब यो बीचमा चाहिँ यो सबै भइरहँदाखेरि तपाईँले खबरदारी मात्रै गर्दाखेरि हुने फरक र नेपाली राजनीतिमा प्रत्यक्ष संलग्न हुँदाखेरि पाउने फरकमा चाहिँ यो राजनीतिक पावरको विषयका कारणले गर्दा फरक देख्नुभयो अथवा म राजनीतिकै लागि चाहिँ जन्मिएको हुँ, राजनीति नै मैले गर्नुपर्छ भन्ने चाहिँ यहाँलाई लाग्यो पछिल्लो समय के भएको?
होइन, यस्तो छ, आश्विन 1 गतेको घटना हो। आश्विन 1 गते मैले के देखेँ भने यो corona virus, COVID-19 corona virus disease आफैमा एउटा आक्रामक अवस्था थियो। विश्वभरि नै लगभग लगभग लाखौँ मानिसको हाताहात, लाखौँ मानिसको मृत्यु भइसकेको अवस्था पनि छ र करोडौँ जनता त्यसबाट सङ्क्रमित पनि छ। हाम्रै नेपालमा हजारौँ मान्छेहरू हातोहात भइसक्नु भएको छ र लाखौँ जनता सङ्क्रमित पनि हुनुहुन्छ। र त्यो बेला पनि मैले फेसबुक मार्फत आएर विभिन्न चेतनामूलक कुराहरू, कार्यक्रमहरू मैले राखेँ कि कोभिड-19बाट कसरी बच्नुपर्छ, के के उपाय छन् भनेर मैले गरेँ। त्यसै बिच मैले के देखेँ भने कि कोरोना भाइरस डिजिजमा कि हाम्रो जिल्ला भनेको बारा जिल्ला, जिल्लाको सदरमुकाम कलैया, तर हाम्रो जिल्लामा एउटा PCR machine जुन RRT-PCR भनिन्छ, real time reverse transcriptase polymerase chain reaction जुन मेथोलोजीले जुन PCR machine भनिन्छ, त्यो PCR machine किन्ने अवस्था थिएन। त्यो सन्दर्भमा मैले फेसबुकमा आएर आवाज उठाएँ। आवाज उठाइसकेपछि नगरपालिकाले पनि चासो राख्नुभयो। उहाँहरूले के गर्नुभयो भने कि विभिन्न गाउँपालिकाहरूबाट, विभिन्न वार्डबाट चन्दा संलग्न गरेर एउटा PCR किनौँ भनेर उहाँहरूले चन्दा उठाउनुभयो। चन्दा उठाएर उहाँहरूले पनि यो नगरसभाबाट जुन पैसा विनियोजन भएको थियो त्यो पैसाहरू पनि उहाँहरूले के गर्नुभयो भने 1 करोड 20 लाख नगरसभाबाट, 1 करोड 13 लाख संसदीय कोषबाट र 20 लाख प्रदेश सरकारबाट जुन आएको थियो, टोटली 2 करोड 53 लाख रुपियाँ उहाँहरू स्पेसल प्याकेज ल्याउनु भयो। हाम्रो प्रदेश सरकारको प्याकेज र हाम्रो स्थानीय सरकारको प्याकेज मिलाएर 2 करोड 53 लाख ल्याउनु भयो। तर केन्द्र सरकारको स्पेसल प्याकेज छोडेर त्यो बाहेक उहाँहरूले 2 करोड 53 लाख ल्याउनु भयो। र ल्याइसकेपछि उहाँहरूले एउटा PCR machine किन्नु भएन र स्वास्थ्य क्षेत्रमा विभिन्न अनियमितताहरू मैले देखेँ। के देखेँ भने एउटा सर्जिकल मास्क हामी अहिले लाउँछौँ, त्यसको दाम अहिले खुद्रामा 10 रुपियाँ पर्न जान्छ। उहाँहरूले 10-10 हजार पिस, 20-20 हजार पिस उहाँहरूले किन्नुभयो, त्यसको एउटाको मूल्य 18देखि 22 रुपियाँसम्म उहाँहरूले राख्नुभएको छ। मैले त्यो पाएँ। अर्को कुरा मैले के पाएँ भने तपाईँको जुन स्वाब हुन्छ, स्वाब कलेक्सन मसिन हुन्छ, त्यो स्वाब कलेक्सन मसिन 8देखि 10 लाख पर्न जान्छ। म यो हेल्थ सेक्टरमा भएको नाताले म तपाईँले भन्दैछु कि 8देखि 10 लाख पर्न जान्छ। तर म हेर्दाखेरि मैले के गहन गर्ने भने कि उहाँहरूले त कमसेकम 18देखि 20 लाख रुपियाँ राख्नुभएको छ, यसको मतलब त्यहाँ अनियमितताहरू बढेको छ, भएको छ भनेर मैले के सोचेँ भने एउटा मैले राइट टु इन्फर्मेसन एक्ट, हाम्रो संविधानको भाग 3, हामीले बनाएको संविधान 2072 को भाग 3 को धारा 27 बमोजिम मैले राइट टु इन्फर्मेसन एक्ट, सूचनाको अधिकार सम्बन्धी एउटा मैले निवेदन दर्ता गराएँ। त्यो निवेदन दर्ता गर्नले पनि उहाँले आनामानी गर्नुभयो, उहाँले मान्नु भएन। तसर्थ मैले आफ्नो युवा वर्गहरूलाई 20 जना युवा वर्ग त्यहाँ गएर त्यो सबै कुरा उल्लेख गरेर राखेर भनेर कि हाम्रो मौलिक अधिकारमा लेखिएको छ कि धारा 27 बमोजिम राइट टु इन्फर्मेसन एक्ट, कुनै पनि मानिसले कुनै पनि प्रशासकीय काम होस् या सरकारी काम होस् या कुनै पनि अरू काम होस्, त्यसमा तपाईँले आफूले चाहेको
तपाईँले आवाज उठाउनु भयो र तपाईँलाई उजुरी गर्न दिइयो, प्रसङ्ग त्यहाँसम्म पुगिसक्यो।
मैले त्यहाँबाट लिएँ।
हजुर।
लिइसकेपछि मैले जब उहाँसँग मैले एउटा निवेदन दर्ता गराएँ र निवेदन दिँदाखेरि उहाँले के गर्नुभयो भने जम्मा 57 लाख रुपियाँ खर्च गरेको विवरण मलाई दिनुभयो। आधा अधुरो विवरण, झुटको पराकाष्ठा।
कति चाहिँ खर्च भएको थियो यहाँहरूले?
2 करोड 53 लाख रुपियाँ आएको थियो, उहाँहरूले स्वीकारेको अवस्था छ। कान्तिपुर संवाददाता त्यहाँको रमेश ठाकुर हुनुहुन्छ, स्थानीय संवाददाता, उहाँहरूलाई भन्दाखेरि 2 करोड 53 लाख स्वीकारेको अवस्था छ।
हजुर।
मलाई विवरण दिँदा झुटको पराकाष्ठा, झुटको पुलिन्दा, हैन, निर्लजताको प्रकाष्ठा देखियो। किनभने मलाई 57 लाखको विवरण दिने, तर उहाँ भन्दाखेरि 2 करोड 53 लाख भन्ने, बाँकी 2 करोड लगभग लगभग 2 करोड कहाँ गयो त? त्यहाँ मैले अनियमितता देखेँ र मैले पत्रकार सम्मेलन समेत गरेँ। त्यो गर्दै गर्दा उहाँले मलाई धाकधम्की समेत दिनुभयो, तर त्यो म नडरिकन निडर भएर अगाडि बढेँ। सूचना आयोगमा मैले दर्ता गराएँ, अख्तियार दुरुपयोग अनुसन्धान विभागमा दर्ता गराएँ, उजुरी गरेँ। उहाँहरू आउनुभयो, आएर अहिले पनि त्यो मुद्दा विचाराधीन अवस्थामा छ, तर उहाँहरूले फाइल लगिसक्नु भएको छ त्यो सम्बन्धी हेल्थ सेक्टर।
फाइल किन अगाडि बढ्न सकेनन्? यहाँ त अधिवक्ता पनि हुनुहुन्छ।
त्यही मैले दुईचोटि उहाँहरू राखेँ। उहाँहरूले भन्नुभयो कि म अहिले गहिरो अध्ययन गर्दैछु। मैले दुईचोटि उहाँ भेट्न पनि गएँ, टङ्गालमा म पनि गएँ, स्वयं म गएँ टङ्गालमा, लास्टचोटि आउँदाखेरि टङ्गालमा गएँ। उहाँले भन्नुभयो छिटै नै हामी यो मुद्दाको किनारा गर्छौँ भनेर उहाँले भनिसक्नु भएको अवस्था छ अहिलेसम्म।
हजुर। अब कलैया उपमहानगरपालिकाको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने विकास निर्माणका कुराहरूमा केही हदसम्म अगाडि बढिसकेको अवस्था छ, स्थानीय निकाय बनिसकेपछि, सङ्घीयता आइसकेपछि होइन। अब यो सबैका बिचमा पनि तपाईँहरू विकास निर्माणको काम भएको छैन, खानेपानी छैन, सडक अव्यवस्थित छ, ट्राफिक त्यत्तिकै अप्ठ्यारो अवस्थाबाट अगाडि बढ्नु परेको अवस्था छ भनेर भनिरहनु भएको छ। यो भएको राम्रो काम नदेखिने प्रतिपक्षमा रहिसकेपछि, अझ भनौँ प्रतिपक्ष भन्दा पनि नेपाली काङ्ग्रेसको मेयर हुनुहुन्छ होइन त्यहाँ?
हजुर,
हजुर, यहाँ प्रतिपक्ष जस्तै हुनुभयो उहाँहरूका लागि। अब त्यो भइरहँदाखेरि अर्को पक्षले गरेको राम्रा कामहरू नदेख्ने, राम्रा कामहरूका बारेमा चाहिँ यहाँहरूले सपोर्ट गर्न नसक्ने, नराम्रो कामहरू मात्रै देखिने, खबरदारी बढीभन्दा बढी मात्रामा भइदिने, त्यसले गर्दा हामीलाई काम गर्न अप्ठ्यारो भयो भनेर त्यहाँ मेयर साहबले पनि भनिराखेको परिप्रेक्ष्य पनि छँदैछ। भएको चाहिँ के हो त?
यस्तो छ, जहिले पनि सत्य र सत्य हुन्छ, झुट र साँचो हुन्छ। जहिले पनि मानिसले सत्य बोलिदिनुपर्छ, साँचो बोलिदिनुपर्छ। म यहाँ हजुरको टिभीमा आएर अन्तर्वार्ता दिँदै गर्दा मैले सत्य बोल्नुपर्छ। सत्य के हो भने उहाँहरूले काम गर्नुभएको छ, तर उल्लेखनीय काम गर्नु सक्नु भएन। उहाँहरूले नगरसभा गरी बजेट विनियोजन गर्नुभयो 1 अरब 20 करोड, सालको 1 अरब 20 करोड बजेट विनियोजन हुन्छ। तर अहिले लाजमर्दो कुरो के छ भने त्यहाँ घन्टाघर छ, तर घन्टाघरमा घडी नभएको अवस्था छ। अहिले पनि 4 सालदेखि 5 सालदेखि कलैयाको घन्टाघरमा घडी नै छैन। त्यो एकदम सत्य कुरा हो, साँचो कुरा हो, प्रमाणित कुरा हो। अर्को कुरा म के उल्लेख गर्न चाहेँ भने कि कलैयामा अहिले कुनै पनि यस्तो रोड छैन जुन रोडमा तपाईँको धुलो भेट्नुहुन्न। बर्सातको मौसममा पानी भेट्नुहुन्छ, घर घरसम्म पानी भेट्नुहुन्छ। र तपाईँको अहिले जानुहुन्छ भने हरेक रोडमा, हरेक कुनै पनि त्यस्तो रोड छैन, हरेक कुनै टोल छैन जहाँ तपाईँ धुलो भेट्नुहुन्न।
नालीको व्यवस्थाहरू हुन सकेको छैन।
तपाईँको ड्रेनेजको व्यवस्था छैन, वेस्ट म्यानेजमेन्टको व्यवस्था छैन, तपाईँको फोहोरको व्यवस्थापनहरू त्यहाँ राम्रो छैन। अर्को कुरा के भन्नुपर्दा कि ट्राफिक सिस्टम, अहिले तपाईँ जानुहुन्छ भने कमसेकम एउटा पार्किङ स्थल जुन हुन्छ, पार्किङ सिस्टम हुन्छ, पार्किङ सिस्टम नभएको अवस्था छ। तसर्थ त्यो रोडमै मोटरसाइकल, रोडमै साइकल, रोडमै गाडी सबै भएर के हुन्छ भने त्यहाँ तपाईँको अहिले ट्राफिक सिस्टम अस्तव्यस्त भएको अवस्था छ। कलैया भनेको बारा जिल्लाको सदरमुकाम, ऐतिहासिक जिल्ला कलैया भनिन्छ। त्यहाँ हाम्रो मन्दिर पनि छ, हाम्रो ऐतिहासिक मन्दिर, हाम्रो गढीमाईको मन्दिर छ, नजिकै छ 5 किलोमिटरमा बरियारपुरमा।
बरियारपुर अलिकति पर पर्छ। हजुर।
त्यसपछि तपाईँको त्यहाँ सिमरनगढ छ, राज्य बनाएको सिमरनगढ त्यहाँ पनि छ। ऐतिहासिक जिल्ला भनिन्छ बारा जिल्ला। बारा जिल्लाको सदरमुकाम कलैया, तर त्यहाँ
हरेक ठाउँमा कलैयाको मात्रै कुरा नगरेर हरेक पालिकाहरूमा चाहिँ समस्या छन् कि, र तपाईँहरू जस्तो खबरदारी गर्ने मान्छेहरू पनि छन्। तथापि यो एजेन्डालाई चाहिँ यहाँहरूले निरन्तर रूपमा उठाउन सक्नुहुन्न अथवा यो इस्युमा बहस गर्नु हुँदैन, त्यहाँ सम्बन्धित निकायमा सल्टाउन सक्ने सम्बन्धित समस्याहरू केन्द्रसम्म आइपुग्नुपर्ने यस्तो खालको परिस्थितिबाट चाहिँ तपाईँहरू अगाडि बढिरहँदाखेरि अब त्यहाँ समस्या समाधान गर्ने पहल गर्नु हुँदैन कि के हुन्छ? यो विषय चाहिँ टेबल टक हुँदैन?
यस्तो छ, हाम्रो समाजमा के हुन्छ भने दुईटा पात्र देखिएको छ, एउटा चाहिँ शोषण वर्ग र एउटा शोषित वर्ग। One is exploiter, other is exploitee. र त्यो एक्सप्लोइटर र एक्सप्लोइटीको बिच इम्ब्यालेन्स छ।
शोषण वर्ग र शोषित वर्गबीच इम्ब्यालेन्स छ। त्यो शोषण वर्गले शोषित वर्गलाई जहिले पनि शोषण गर्छ। यो सूचना नदिनु भनेको आफैमा एउटा शोषित गर्नु हो, समाजलाई दबाउनु हो। मेरो भनाइ के रहेको छ भने कि कुनै पनि हामी कार्यक्रम गर्छौँ, कुनै पनि नगर सभा गर्छौँ, त्यसको पारदर्शिता गरिदिनु पर्यो, त्यसको ट्रान्सप्यारेन्सी गरिदिनु पर्यो। त्यो यदि भइदियो भने त्यहाँको स्थानीय, त्यहाँको अरू नेताले पनि आवाज उठाउँदैन, अरू नेताले पनि बोल्ने मौका पाइएन, त्यो कुरा त्यहाँ भइएन, त्यो कुरा त्यहाँ देखिएन, असमानता देखियो, समाजमा विकृति देखियो, समाजमा विसङ्गति देखियो, त्यहाँ भ्रष्टाचारको नियतले अगाडि विकास निर्माणको कार्यहरू देखियो।
हजुर हजुर।
अनि त्यसमा के देखियो भने कि बढी कमिसन जाने, कम विकास हुने, अनि त्यसले गर्दा के हुन्छ भने तपाईँ रोडहरू पनि एकदम राम्रो नहुने, क्वालिटी नहुने, क्वालिटी एसुरेन्स नभएको रोडहरू निर्माण हुने, त्यहाँ तपाईँको विभिन्न प्रकारका जस्तै ड्रिङ्किङ वाटरको व्यवस्था अहिले भनौँ भने कलैयामा ड्रिङ्किङ वाटरको व्यवस्था राम्रो छैन, टोयलेटको व्यवस्था राम्रो छैन। कलैया बारा जिल्लाको कलैयामा अहिले तपाईँ भन्नुहुन्छ भने एउटा मात्रै शौचालय छ, त्यो पनि तपाईँको फोहोर नै हुन्छ जहिले पनि। मैले कतिचोटि भनेको छु कि कमसेकम हरेक वार्डमा नभए पनि दुईवटा वार्ड, तिनवटा वार्ड मिलाएर एउटा टोयलेट, सुलभ टोयलेटको रूपमा यहाँ निर्माण गरिदिनु पर्यो, या तपाईँको जुन घुम्ती टोयलेट हुन्छ होइन, त्यस्तो निर्माण गरिदिनु पर्यो, त्यो पनि सुन्नुहुन्न। र तपाईँको हरेक क्षेत्रमा, त्यहाँ कृषि क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस्, हाम्रो शिक्षा क्षेत्र होस्, हरेक क्षेत्रमा त्यहाँ के देखियो भने त्यहाँ अनियमितताहरू देखियो र त्यहाँ उल्लेखनीय कामहरू नभएको अवस्था देखियो।
सबैका प्रमाणहरू तपाईँसँग छन् पनि।
हजुर, यो प्रमाण मसँग छ।
हजुर। र उहाँसँग यहाँहरूले कुरा गर्दाखेरि चाहिँ, मेयर साहबसँग कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ प्रत्यक्ष रूपमा तपाईँहरूसँग?
अब जस्तै हामी कुनै उजुरी लिएर जान्छौँ कि मेयर साहब यो के भएको रहेछ भने उहाँ भन्नुहुन्छ कि प्रशासकीय अधिकृतसँग भेट्नुहोस्। प्रशासकीय अधिकृतसँग भेट्दाखेरि उहाँ प्रशासकीय अधिकृतसँग भेट्दाखेरि विभिन्न मान्छेहरू छन्, उहाँहरूसँग भेट्नुहोस्, मसँग टाइम छैन भनेर भन्नुहुन्छ।
प्रशासकीय अधिकृतले के भन्नुहुन्छ?
अनि मैले भने कोसँग भेट्नुपर्छ, उहाँ भन्नुहुन्छ यो मान्छेसँग भेट्नुपर्छ। त्यहाँ गएर मैले केही कुरा राखिदिँदा उहाँले भन्नुहुन्छ कि 2 दिनपछि आउनुहोस्, म तपाईँलाई लिखित रूपमा सबै कुराहरू म उपलब्ध गराउँछु भन्नुहुन्छ।
हजुर।
तर बारम्बार जाँदा 20 देखि 30 दिनसम्म पनि उहाँले उपलब्ध गराउन सक्नुहुन्न। वास्तवमा रोकियो कसले त? त्यो अधिकारीले रोकेको, प्रशासकीय अधिकृतले रोकेको कि स्वयं मेयर साहबले रोकेको? यो कुरा म जान्न चाहन्छु।
तपाईँहरू सबैजना अब एकदम ठुलो ठाउँ पनि होइन, तपाईँहरू बौद्धिक वर्ग पनि हुनुहुन्छ, तपाईँहरूले भनेका कुरा सुनिन्छन् पनि होइन, तैपनि यस्तो सानो किसिमको समस्या अब यो कुनै सूचना नै दिइँदैन, हामीले खोजेको के हो र त्यो विषय उनीहरू किन लुकाउँछन् भन्ने कुरामा नै यो कन्फ्युजन हो कि तपाईँहरूले जुन जुन विषयवस्तु खोज्नुहुन्छ त्यो विषयवस्तु 3जना मान्छेलाई भेट्नु भन्यो, 3वटा प्रशासनसँग कुरा गर्नुपर्ने भयो भनेपछि तपाईँहरू तिनै लेभलमा एक किसिमको दबाब दिने, भेट्न जाँदाखेरि त्यो सबै तौर तरिका पुर्याएर जाने, उनीहरूलाई खबरदारी गर्ने कुराहरूमा चाहिँ चुक्नु भएको हो कि?
होइन, यस्तो छ, हाम्रो फेडरल गभर्मेन्ट जुन अहिले हाम्रो फेडरल रिपब्लिकन जुन डेमोक्रेटिक व्यवस्था छ अहिले हामीले जुन बनाएका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देश भनेर हामीले जुन बनायौँ 2072 को संविधानले, त्यसमा के छ भने the closest administration that performs the various issues to the public, general public, is nothing but the local level, that is sub metropolitan city office. हामी भन्यौँ कि कलैया उपमहानगरपालिकाको विभिन्न स्तरमा रहेर काम गर्ने, जनताको इस्युमा काम गर्ने भनेको कलैया उपमहानगरपालिकाको कार्यालय हो भनेर हामीले व्याख्या गऱ्यौँ, लेख्यौँ, संविधानको धारा धारा उपधाराहरूमा लेख्यौँ। तर त्यही उपधारामा लेख्दै गर्दा त्यो उपधाराको धाराको जुन हाम्रो संविधानमा जुन लेखिएको छ त्यसको कानुनी माग अनुसार हामी गएर केही कुरा माग्छौँ। जस्तै मैले नै गएर मागेँ कि राइट टु इन्फर्मेसन एक्ट के के भएको छ भनेर उहाँलाई धाकधम्की दिने, उहाँले हेलचक्ल्याइ गर्ने, उहाँको भूमिका कि यो केटो के गर्न आएको छ, यतिसम्म कि उहाँ पढे लेखेर तपाईँ राजनीतिमा किन आउनुभएको छ, तपाईँको काम छैन भन्नुहुन्छ।
हो, मैले उहाँहरूको भूमिका प्रस्तुतिकरण के हुन्छ भन्ने कुरा जान्न चाहेको।
यदि तपाईँले स्मरण रहोस् कि हामी भन्छौँ कि नपढेका मान्छे नेता बन्यो, एक थरी भन्छौँ, अर्को थरी भन्छ कि पढे लेखेका मान्छे पनि नेता बन्ने हो र।
हो,
हामी दुइटै कुरा गर्छौँ कि नपढेको मान्छे नेता बनियो र पढे लेखेको मान्छे राजनीतिमा गयो भने पढे लेखेर पनि राजनीति गर्ने हो त, दुइटै कुरा गर्छौँ हामी। तर जबसम्म यो समाजमा जबसम्म सक्षम पढे लेखेका बुद्धिजीवी वर्ग यो देशमा राजनीति गर्न आउँदैन तबसम्म यो समाजको विकास, यो समाजको अगाडि बढ्न एकदम गाह्रो छ।
मैले कार्यक्रमको सुरुवातमै तपाईँलाई जोडेको थिएँ।
मैले नमुमकिन जस्तै देखेको छु अहिलेसम्म, यो हाम्रो नेपालको परिप्रेक्ष्य मैले भनेको।
हजुर, प्रतिनिधि सभा विघटन भएपछि यहाँहरूले आवाज उठाउनु भयो, सबैजना सबै तर्फबाट चाहिँ आवाज उठ्यो होइन। प्रतिनिधि सभा विघटन भएको बदर पनि भइसक्यो, अब त यहाँहरू खुसी हुनुहुन्छ होला।
यहाँहरूले पनि निकै आन्दोलन, निकै शक्ति प्रदर्शन काठमाडौँसम्म एक हिसाबले तयारीका साथ कार्यक्रमहरू गर्नुभएको थियो। यसलाई चाहिँ कसरी लिनु भएको छ? अब चाहिँ यहाँहरूको भूमिका अझ धेरै सशक्त हुनुपर्ने हुन्छ।
हजुर, वास्तवमा यस्तो छ, हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले के गर्नुभयो भने असंवैधानिक कदम, अलोकतान्त्रिक कदम, संविधानमाथि संविधानलाई मिच्ने काम गर्नुभयो उहाँले। संविधानको धारा 76 को 1 र धारा 7, संविधानको 76 को 1 र 7 र 85 उपधारा अनुसार, 85 को धारा अनुसार उहाँले के गर्नुभयो भने संसद विघटन गरिदिनु भयो। जबकि हाम्रो संविधानको धारा 1 मा प्रधानमन्त्री नियुक्त गर्ने सम्बन्धमा छ। संविधानको 76 को उपधारा 7 मा के लेखिएको छ भने कि संसदमा अल्पतमा परेको प्रधानमन्त्री या काम चलाउ प्रधानमन्त्री या बहुमत नभएको प्रधानमन्त्री या अरू कुनै विकल्प नभएसम्म
यो विषयमा नि सुशीलजी, यो विषयमा धेरै नै कुरा भइसकेको छ होइन?
मैले एकछिन राखेँ, नभएसम्म मात्रै संसद विघटन गर्ने भनेर त्यहाँ लेखिएको छ।
अब हजुर
तर उहाँले अनाधिकृत कुरा गरिदिनु भयो, अनाधिकृत हो, अधिकार नै भएको काम उहाँले गरिदिनु भयो।
हजुर,
त्यसको विपक्षमा हामीले के गर्यौँ भने हामीले आन्दोलन गर्यौँ, हामीले सडक आन्दोलन गर्यौँ, हामीले के गर्यौँ भने हामीले आवाज पनि उठायौँ।
अब बदर भइसक्यो, अब बदर भइसक्यो।
अब बदर भइसक्यो,
यो विषय भन्दा पनि अबको चाहिँ तपाईँहरूको भूमिका चाहिँ अलिकति सशक्त हुनुपर्ने।
अब बदर भइसकेपछि हामी के भन्छौँ भने अब के छ भने हाम्रो देशमा अब स्थायित्व आउनुपर्छ। अहिले भनेको सरकार बन्नु हो, अहिले भनेको अब अर्को पार्टी या अर्को पार्टीसँग मिलेर पहिला सरकार बनाउनु हो। किनभने अहिले संसदमा अहिलेसम्म पनि 275 जना संसद हुनुहुन्छ, संसद बिउतिने अवस्था भइसकेको छ, बिउतिसकेको छ। अब उहाँहरूलाई 13 दिनको म्याद थियो, दिन थियो, 13 दिनमा आज 3 दिन बितिसकेको छ, 9-10 दिन बाँकी छ। त्यो 10 दिनभित्र संसद आह्वान हुनु पर्यो, संसद बैठक आह्वान हुनु पर्यो। त्यो संसदमा अब के हुन्छ भने अविश्वासको दर्ता, अविश्वासको प्रस्ताव दर्ता हुन्छ। त्यसमा अब विपक्षीहरूले अब के हुन्छ भने कि हामी त्यहाँ अब अविश्वास दर्ता गराएर उहाँलाई अब हटाउने काम गर्छौँ। हटाइसकेपछि अब देशले एउटा नयाँ प्रधानमन्त्री पाउनेछ। नयाँ प्रधानमन्त्री पाइसकेपछि 2 वर्षसम्म देश र जनताको हक हितको लागि काम गर्नुपर्छ, विकास निर्माणको काम गरिदिनुपर्छ। देशमा अहिले रोजगारीको समस्या छ, बेरोजगारी, धेरै मान्छेहरू बेरोजगार बसेको छन्, त्यो रोजगारीको समस्याहरू समाधान, बेरोजगारीको समस्याहरू समाधान गरिदिनुपर्छ भनेर मेरो भनाइरहेको छ।
हजुर, अब जुन प्रतिनिधि सभा गैर संवैधानिक थियो, सर्वोच्चले यसको विरुद्धमा फैसला गरिसक्यो। तपाईँ त अझ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, यो सबै बीचमा धेरै बहसहरू भइसके।
हजुर,
अब नेपाली राजनीतिमा तपाईँको आगमन हुन्छ भन्ने खालको एउटा तयारी कलैयाबाट धेरै युवाहरूले गरिराखेको अवस्था पनि देख्न सकिन्छ। नेपाली राजनीतिमा आउने नै हो अब?
हेर्नुहोस्, यस्तो छ कि राजनीति एउटा धर्म हो, मैले धर्म मानेको छु, एउटा सेवा मानेको छु। सेवकको रूपमा म राजनीति गर्न तत्पर छु। देश र जनताको निमित्त, सिङ्गो राष्ट्रको निमित्त र व्यक्तिगत रूपमा भन्नुपर्दा कलैया मेरो गृह जिल्ला र गृह नगरमा यहाँ त्यहाँका बसिन्दाले, त्यहाँका जनताले, त्यहाँका सबै साथीहरूले यदि मलाई रुचाएको खण्डमा मलाई अगाडि बढाउने कोसिस उहाँहरूले गर्नुभयो भने म निश्चय नै अगाडि बढ्नेछु, आउनेछु र कलैयाको हकहितको लागि, कलैयाको विकासको लागि, कलैयामा भ्रष्टाचारको विरोधमा आवाज उठाउनको लागि म आउने नै छु। निश्चित रूपमा कलैयाको जनताको सेवा गर्ने तत्परता मसँग छ र म जनतालाई के विश्वास गराउन चाहन्छु भने कि म एउटा हेल्थ सेक्टरको मान्छे, म त्यो हेल्थ सेक्टरमा पनि म विभिन्न किसिमका सहयोग डेली रूपमा, दैनिकी रूपमा म गर्दै आएको छु र यो कानुनको विद्यार्थीको नाताले पनि म कानुनी परामर्शहरू, कानुनी सहयोगहरू म उहाँहरूलाई गर्दै नै आएको छु र विगतमा पनि र अगाडि पनि म गर्दै नै छु।
हजुर
जनताको हकहितको लागि, जनतालाई अन्याय परेको छ भने त्यहाँ म आवाज उठाउने नै छु। जनताको हकहितको सन्दर्भमा म कसैसँग अलिकति पनि नडराई म जनताको हकहितको लागि काम गर्ने नै छु भनेर मेरो एउटा सोच बनेको छ।
हजुर, यो दुईटा काम एकैचोटि गर्नलाई नै यहाँले त तिनवटा भन्दा पनि भयो होइन? अब कतिपय समस्या परेका छन्, कसैको मुद्दा लड्नुपर्ने छ भने, समस्या छ भनेदेखि त्यसमा पनि म सक्ने सहयोग गर्छु भनेर भनिरहनु भएको छ। यतातिर डाक्टरी पेसा पनि छँदैछ, फेरि राजनीति पनि गर्दाखेरि यो सबै कुराहरूको बिचमा आफूलाई समय मिलाउन, घर परिवारलाई समय मिलाउन, यो सबै कुरा व्यवस्था गर्न, एउटा खुसी जीवन बाँच्नका लागि चाहिँ प्रभाव पर्ने रहेछ कि रहेनछ?
हेर्नु, यस्तो छ, म खुसी कब हुन्छु? जब कलैयाको जनता दुखी हुँदैन, जब कलैयाको जनता सुखी हुन्छ अनि मलाई सुखको आनन्द आउँछ। मलाई पीडा लाग्छ कि कलैया मेरो गृहनगर, त्यहाँको व्यवस्था, त्यहाँको फोहोर मैला, त्यहाँको विकास निर्माणको कार्य हेरेर मलाई दुःख लाग्छ। कलैया भनेको बारा जिल्लाको सदरमुकाम, हामी लगभग लगभग 8 देखि 10 लाख पपुलेसन भएको जिल्ला हो।
कलैया भनेको अहिले ट्रान्जिटमा तपाईँ भन्नुपर्दा कलैया भनेको सबभन्दा बढी फ्याक्ट्री भएको जिल्ला बारा जिल्ला हो।
हजुर।
बारा जिल्लामा विभिन्न प्रकारका फ्याक्ट्रीहरू, विभिन्न किसिमका त्यहाँ हाम्रो औद्योगिक क्षेत्रहरू छन्, तर पनि हाम्रो कलैया भनेको अहिले पनि अविकसित। कलैयाको विकास हेर्दाखेरि मलाई दुःख लाग्ने गर्छ। र भन्नुपर्दा म व्यक्तिगत जीवनभन्दा पनि म सामाजिक जीवन रुचाउँछु। सामाजिक जीवनमा के हुन्छ भने जनतालाई सहयोग हुन्छ, जनतालाई सहयोग गर्न भावनाले म अगाडि बढ्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने यदि जनता खुसी भयो भने त्यसमा म खुसी हुन्छु, रमाउँछु। त्यो मेरो सोच पहिलादेखि नै रहेको छ। अहिले पनि भन्नुपर्दा म कसैसँग एक रुपियाँ नलिकन म उजुरी जाहेरी लेख्ने गर्छु। जनतालाई यदि छ भने आज पनि बारम्बार मलाई फोन आएको छ, उहाँहरूले भन्नुहुन्छ कि यस्तो यस्तो समस्या छ आइदिनुहोस्। म भने ल ठिक छ, म भोलि आउँदैछु। विभिन्न प्रकारका समस्याहरू विभिन्न सेक्टरमा, हेल्थ सेक्टरमा पनि मैले विभिन्न किसिमका डिस्काउन्टहरू तपाईँको के भन्छ अस्पतालमै होस्, अस्पतालमै भर्ना भइसकेपछि बिरामीहरूलाई विभिन्न किसिमका डिस्काउन्टहरू, विभिन्न किसिमका सेवाहरू, विभिन्न किसिमका मैले सहयोगहरू गर्ने गर्छु। अर्को कुरा भन्नुपर्दा
यो सबै कुरा नेपाली राजनीतिमा एउटा स्थान बनाउनका लागि तपाईँले तयारी गर्दै गर्नुभएको एउटा प्रपञ्च हो भन्दा के हुन्छ?
होइन, यो त्यस्तो नभनौँ, किनभने यो मेरो नेचर हो। नेचर र सिग्नेचर मान्छेको कहिले चेन्ज हुँदैन। नेचर भनेको त्यो भयो, सिग्नेचर भनेको साइनवाला सिग्नेचर होइन कि यो सिग्नेचर यो कहिले चेन्ज हुन्न। डिएनए र यो कहिले चेन्ज हुन्न।
जुन ठाउँमा पुगेपछि परिवर्तन हुने एउटा श्रृङ्खला।
म माथि त्यस्तो छैन, म सिम्पल पर्सन हो, तर मेरो थिङ्किङ चाहिँ हाई हो। म देश र जनताको निमित्त, कलैयाको जनताको निमित्त, कलैयाको जनतालाई केही दुःख पाएको छ भने, अन्याय भएको छ भने त्यस विरुद्ध लड्ने, न्यायको पक्षमा वकालत गर्ने, सत्यको पक्षमा वकालत गर्ने, धर्मको पक्षमा वकालत गर्ने, धर्म अधर्मको बिचमा केही छ भने त्यसको बिचमा रहेर म धर्मको पक्ष लिन्छु, सत्य र सत्यको बिचमा छ भने म सत्यको पक्ष लिन्छु, दुःख र सुखको बिच छ भने म दुःखमा पीडामा म सहयोग गर्छु, सुखमा म रमाउँछु। कलैयाको जनता सुखी भयो भने म त्यहाँ रमाउँछु, त्यहाँ म खुसी हुन्छु।
हजुर, अब विभिन्न किसिमका समस्या छन्, सम्बोधन पनि भएको छ, अख्तियार पनि गएको छ, विचाराधीन छ, फाइल अगाडि बढ्न सकेको छैन। यो समस्या कहाँनिर छ र के कारणले गर्दाखेरि चाहिँ यो समस्याबाट अझै यो फाइल अगाडि बढ्न सकेन, यो मुद्दा अगाडि बढ्न सकेन भन्ने कुरा बारम्बार अपडेट चाहिँ रहेको छु भन्नुभएको छ, तर कारण के हो भन्ने पत्ता लागेको छैन भन्नुभएको छ। यसको चाहिँ के कारणले गर्दा यस्तो भयो जस्तो लाग्छ तपाईँले आफूले विचार गर्दा, कानुन त विचार गर्दा पनि, त्यसपछि सिस्टम हाम्रो जुन ब्युरोक्रेसीको सिस्टम छ त्यसबाट विचार गर्दाखेरि पनि तपाईँलाई चाहिँ के लागेको छ?
अब यस्तो छ, हाम्रो देश भनेको कानुनी राज्य देश हो, जङ्गली राज्य होइन। कानुनको मूल्य मान्यता, संविधानको मूल्य मान्यता, सर्वोच्च अदालत या अरू पनि निकाय, अदालतसँग सम्बन्धित निकायसम्म समान रहेको छ। उहाँहरू निष्पक्ष हुनुहुन्छ, सक्षम हुनुहुन्छ। तर टाइमको कुरा गर्नु भने 3-4 महिना टाइम लागेको छ। त्यो टाइममा के हुन्छ भने उहाँहरू पनि विभिन्न किसिमका अनुसन्धानहरू हुन्छन्, उहाँहरू ब्युरोक्रेटको विभिन्न किसिमका प्रक्रियाहरू हुन्छन्। त्यो प्रक्रिया गर्दै गर्दा उहाँहरूलाई टाइम लाग्न सक्छ, स्वाभाविक कुरा हो। तर अब उहाँहरूले भन्नुभएको छ कि छिटै नै हामी 5-10 दिनभित्रै, उहाँहरूले भन्नुभएको छ कि छिटै नै हामी यो निष्कर्षमा जान्छौँ। वास्तवमा त्यो अनियमितता भएको छ कि छैन, भ्रष्टाचार भएको छ कि छैन भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरूले फाइल झिकाइसक्नु भएको छ, फाइल लिइसक्नु भएको अवस्था छ, यो कुरा सत्य हो। अब कुरा रह्यो कि टाइमको कुरा, टाइम म्यानेजमेन्ट वास्तवमा अब हाम्रो देशको अब सिस्टम नै भनौँ होइन, अलि टाइम लाग्ने गर्छ। अब अमेरिका जस्तो त हाम्रो देश छैन अहिले, तर टाइम त लाग्छन्, त्यो स्वाभाविक कुरा हो। तसर्थ म अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धानमा विभागमा मेरो आस्था रहेको छ, समान रहेको छ। मलाई आशा छ कि उहाँहरू सत्य नै गर्नुहुन्छ, उहाँहरू सही नै गर्नुहुन्छ, उहाँहरू साँचो बोल्नुहुन्छ भनेर मेरो चाहिँ भरोसा रहेको छ।
यो तपाईँको उजुरी साबित भइदियो, यदि कारबाहीको दायरा अगाडि बढाउनु पर्यो भने मेयर साहबलाई कस्तो किसिमको कारबाही हुन्छ यस विषयमा हामीलाई जानकारी गराउनुहोस् न।
अब भ्रष्टाचार विरुद्धको कारवाही उहाँमाथि हुन्छ।
हजुर,
अब त्यसमा संलग्नता कसको कसको छ, वास्तवमा खालि प्रशासकीय अधिकृतको छ कि मेयर साहबको छ कि यो एकाउन्टेन्ट जुन लेखा हुन्छ, लेखापालजीको छ कि, त्यो सबै हेरेर अनुसन्धान अगाडि बढ्छ। अब त्यो बढिसकेपछि मुद्दा दर्ता कसको कसकोमा गर्ने, जस्तै होइन, जस्तै योभन्दा पहिला एउटा कलैयामा दालकाण्ड भएको थियो, यही हाम्रो कोरोना भाइरसमा वैशाख ज्येष्ठको कुरा हो।
फेरि गर्नुहुन्छ तपाईँ? हजुर।
ज्येष्ठमा के भयो भने कि विभिन्न जुन काम गर्ने वर्ग थिए, जुन गरिब असहाय पीडित व्यक्तिहरू थिए, जो काम गर्न सक्ने अवस्था थिएन, हाम्रो कोरोना भाइरस महामारीमा लकडाउनको अवस्था थियो, त्यो बेला चाहिँ नगरपालिकाले वार्डले के गर्यो भने दाल र चावल वितरण गर्नुभयो उहाँहरूले। त्यो वितरण गर्दै गर्दा त्यहाँ उहाँको एउटा कोल्ड स्टोर रहेको छ, त्यो कोल्ड स्टोरबाट कुहिएको
कुहिएको दाल अखाद्य भइसकेको।
दाल, अखाद्य पदार्थ कुहिएको दाल उहाँले के गर्नुभयो भने उहाँले बाँडिदिनु भयो आफ्नै कोल्ड स्टोरको धान। अनि हामीले मुद्दा गऱ्यौँ मेयर साहेबहरूले।
कसले बाँड्नु भएको यो? मेयर साहब आफ्नै हो कोल्ड स्टोर?
हजुर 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 हजुर। अनि उहाँप्रति हामीले मुद्दा हालेको, अनि मुद्दा पनि अहिले पनि फैसला भएको छैन, तर उहाँ धरौटीमा छुट्नुभयो, 2 दिन बस्नुभयो, थुनामा बस्नुभयो 2 दिन, र धरौटीमा पनि छुट्नुभयो होइन।
भनेपछि यस्तो विभिन्न किसिमका
अहिले पनि मुद्दाको विचाराधीन अवस्थामा छ, सिडिओ साहबले अहिले फैसला गरेको अवस्था छैन, तर उहाँले पनि गर्नुभएको थियो। अब त्यो बेला पनि
भनेपछि उहाँले गलत यस्तो किसिमको श्रृङ्खला लगातार भइरहेकै छ उहाँ।
हजुर भइरहेको छ, बारा जिल्लाको कलैयामा भइरहेको छ, अन्य पनि गाउँपालिकामा होलान्, तर म अहिले गृह नगर भनेको मेरो कलैया हो।
हजुर
अनि त्यस वरिपरि सेरोफेरोमा रहेर मैले त्यहाँको स्थानीयको दुःख दुखेसो, त्यहाँको स्थानीयको के पीडा रहेको छ त्यो पीडामाथि मैले काम गर्ने गरेको छु अहिलेसम्म।
हजुर। अब यो अनियमितताको कारण पत्ता लागिसकेको छ, तपाईँहरू स्थानीय तहमै हुनुहुन्छ, खबरदारी पनि गर्दै हुनुहुन्छ भन्नुहुन्छ होइन। हुन त नेपाली राजनीतिमा नपुगुन्जेलसम्म त्यो कुर्सी मोह र त्यो पावरको कुरा जुन कुर्सीमा पुगिसक्नुहुन्छ त्यसपछि तपाईँले आफ्नो कुर्सी र आफ्नो अहमभन्दा अरू कुरा देख्नु हुँदैन, आफ्नो इगो भनौँ या आफ्नो प्राउडनेस जे भने पनि त्यो कुराभन्दा अरू कुरा देख्नु हुँदैन भनेर भन्नुहुन्छ भन्ने एउटा खालको परम्परा रहिआएको छ। अभ्यास पनि त्यस्तै देखिन्छ। नेपाली राजनीतिको अभ्यासलाई हेर्ने हो भनेदेखि परिस्थिति पनि त्यस्तै सृजना हुन्छ र खबरदारी गर्ने मान्छेले पनि कहाँसम्म कतिसम्म खबरदारी गर्छ भन्ने कुराको ठेगानै हुँदैन के। अब तपाईँले भोलि यो विषयमा होइन म यो विषयमा अब बोल्न सक्दिनँ, मैले छोडिदिएँ भनेर छोडिदिनु भयो भने फेरि कसले त्यसलाई तदारुकता देखाउने? यस्तो किसिमको भ्रष्टाचार सानोभन्दा सानो ठाउँबाट ठुला ठाउँसम्म जसरी व्याप्त भएको छ, सञ्जाल फैलिएको छ, यसमा निरन्तर रूपमा खबरदारी गर्न सक्ने कि नसक्ने भन्ने विषयहरू पनि त महत्त्वपूर्ण हुन्छन् नि त।
होइन
अब युवा वर्गले चाहिँ खासमा मैले जोड्न लागेको के हो भने निराकरणको उपाय खोजी गरिरहेको हुन्छ कि हरेक समस्या आइसकेपछि समाधानको पक्षहरू भनेर पनि सँगै खोज्ने एउटा तयारी गरेर गएको हुन्छ। तपाईँहरूले चाहिँ यो समाधानको पक्षहरू पनि देख्नु भएको छ, यस्तो गर्न सकियो भनेदेखि चाहिँ यो व्यवस्थाबाट माथि उठ्न सकिन्छ, यो किसिमको सिस्टमबाट हामी माथि उठ्न सक्छौँ भन्ने खालको कुराहरू।
हजुर, where there is problem there is solution भनिन्छ। जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ। अब यस्तो समस्या देखा परेको खण्डमा हामीले के कुरा अपनाउनु पर्छ भने, जस्तै अनियमितता नहोस्, भ्रष्टाचार नहोस्, कुनै कुराको ट्रान्सपेरेन्सी गरिदिने, पारदर्शिता गरिदिने कि आज नगरसभा भयो, नगरसभा गर्नुभन्दा अगाडि पब्लिक प्रोग्राम, पब्लिक जुन हाम्रो जनताको सुनवाई कार्यक्रम एउटा राखिदिने कि तपाईँहरू के चाहनुहुन्छ, कुन कुन टोलमा रोड बनाउने, कुन टोलमा हाम्रो टोयलेट बनाउने, कुन टोलमा के बनाउने भनेर एउटा पब्लिक हियरिङ प्रोग्राम उहाँहरूले गरिदिनु पर्थ्यो। यदि त्यस्तो भयो भने सबै जनताहरू, जनताको हरेक तबकाका, हरेक वर्गका मान्छेहरू त्यहाँ आइदिनुपर्छ र त्यहाँ आएर पब्लिक हियरिङ प्रोग्राममा उहाँहरू आफ्नो समस्या राखिदिनुपर्छ। यदि त्यो समस्या यस्तो भयो भने के हुन्छ भने भोलिको दिनमा त्यो नगरसभा भएर जुन हामीले जुन बजेट एलोकेसन गर्छौँ त्यसको इम्प्लिमेन्टेसन गर्न पनि धेरै इजी नै हुन्छ। अर्को कुरा, यो एउटा पब्लिक अवेरनेस कार्यक्रम हामीले सशक्त रूपमा गर्नुपर्छ जनतामाझ एउटा पब्लिक अवेरनेस कार्यक्रम कि अहिले के छ भने प्रायः सबै जनतालाई हैन घाँस बाँस कपासको खोजीमा दिनभरि उहाँहरू लाग्नुहुन्छ, उहाँलाई फुर्सद छैन कि वास्तवमा राइट टु इन्फर्मेसन एक्ट के हो, कहाँ के विकास निर्माण कार्य भएको छ, कति पैसा लागेको छ, निर्माणमा कति पैसा लाग्यो, कहाँ के पैसा गयो, उहाँलाई त्यो फुर्सद छैन। तर अहिले के गरिदिनुपर्छ भने पब्लिक अवेरनेस प्रोग्राम गरिदिनुपर्छ कि तपाईँहरूसँग राइट छ, तपाईँहरूसँग अधिकार छ, संविधानले दिएको अधिकार प्रयोग गर्नुहोस्, मौलिक अधिकार तपाईँसँग छ, भाग 3 को धारा 27 बमोजिम त तपाईँले सूचनाको अधिकार माग्न सक्नुहुन्छ कि कहाँ के भएको छ भनेर, त्यो उहाँले गरिदिनुहुन्न। त्यो नभइसकेपछि के हुन्छ भने जुन तपाईँको जुन राजनीति गर्ने वर्ग हुन्छन्, पूँजीगत वर्ग हुन्छन्, उहाँहरूलाई के लाग्छ कि मैले गरेको कुरा सबै ठिक, मैले गरेको कुरा सबै सत्य, मैले गरेको कुरा सबै धर्म भनेर उहाँले बुझिदिनुहुन्छ र उहाँहरू व्यापक रूपमा भ्रष्टाचार अनियमितताहरू गर्नुहुन्छ।
हजुर।
तर युवा वर्ग, म त्यहाँ सामाजिक अभियन्ताको रूपमा पनि काम गरेँ, मसँग युवाहरू पनि त्यहाँ छन्, सबै जुडेको छन्। फेसबुकमा मैले एउटा राखेको छु पेज, त्यहाँ युवा वर्गले मलाई सशक्त रूपमा आन्दोलन गर्ने प्रक्रियामा पनि सहयोग गर्नुभयो। अहिले पनि लगातार भन्नुहुन्छ कि जे पनि कार्यक्रम कलैयामा आउँछ त्यो कार्यक्रममा हामी गएर बुझ्नुपर्छ कि वास्तवमा कहाँबाट आएको अनुदान हो, कि हाम्रो केन्द्र सरकारबाट पठाएको हो, कि हाम्रो स्थानीय सरकारको बजेटबाट एलोकेट भएको हो, त्यो सबै बुझेर कति पैसा विनियोजन भएको छ, कति पैसा खर्च भएको छ र कति पैसा फर्च्यौट भयो, कति पैसा बाँकी रह्यो, फेरि कति पैसा फ्रिज भयो भनेर सबै कुरा हामीले बुझ्दै गर्दा उहाँहरूलाई लाग्छ कि होइन अब त्यहाँ कोही त छ कि यो कुराहरू ग्लान्स गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भनेर लाग्छ। अनि तसर्थ के हुन्छ भने यो भ्रष्टाचार अनियमितताहरू कम हुँदै जान्छ।
हजुर, यस्तो किसिमको तयारी तपाईँहरू गर्दै गर्नुभएको छ र यो कुराहरू भइरहँदा यहाँहरूलाई चाहिँ हस्तक्षेप गर्ने, यस्तो किसिमको काम कारबाहीहरू नगर, हामीले राम्रै गर्दैछौँ भनेर भन्ने, बुझाउने, बोलाएर सोध्ने, बोलाएर रोक्न खोज्ने यस्तो खालको गतिविधि चाहिँ हुन्छ कि हुँदैन?
हजुर, हुन्छ, धाक धम्की हुन्छ, डर त्रास पैदा गर्ने हुन्छ, जान मार्ने धम्कीसम्म हुन्छ।
भनेपछि सिस्टममा नि
मलाई स्वयं भएको छ, तर म निडर भएर देश र जनताको लागि, कलैयाको समाजको लागि, अब त्यो अब अहिले नभनौँ, तर त्यहाँ मानिसहरू छन् होइन कि यसो गऱ्यो भने तँलाई मारिदिन्छ भनेर पनि भने।
तपाईँलाई कसले ज्यान मार्ने धम्की दिएको?
तर मैले के भने भने म यदि कलैयाको लागि मर्छु भने म मर्न तयार छु। कसैले मलाई मार्छ भने सत्यको लागि म मर्न तयार छु, म धर्मको लागि मर्न तयार छु, म साँचोको लागि मर्न तयार छु, म विकासको लागि मर्न तयार छु, म भ्रष्टाचारको विरोधमा मर्न तयार छु, म कलैयाको जनताको हक हितको लागि म मर्न तयार छु भनेर मैले भने। मैले प्रतिकार पनि गरेँ, तर म कसैसँग डर्दिनँ भनेर मैले भने। चिया पसलमा बस्ने गरिन्छ, त्यहाँ अब स्थानीय राजनीति गर्दाखेरि चिया पसलमा बस्ने गरिन्छ, त्यहाँ मैले भन्ने गरेको छु कि कलैयाको जनताको लागि, कलैयाको विकासको लागि, कलैयाको रोजगारको लागि, कलैयामा विकसित समाज बनाउनको लागि म जति जे गर्नुपर्छ म त्यो गर्न तयार छु। जे सहयोग जनताले खोज्छ मबाट म गर्न तयार छु। कुनै पनि फिल्डमा होस्, म कलैया जनताको लागि, कलैयाको जनताको लागि सेवा गर्न तत्पर हुन्छु, तयार हुन्छु र कसै कुनै जनता म कहाँ आयो भने म खुसी रूपले अगाडि बढेर म सहयोग गर्नेछु भनेर मेरो एउटा प्रतिबद्धता रहेको छ।
यदि तपाईँको राजनीतिक जीवन अगाडि बढेन र जुन स्थितिमा हुनुहुन्छ नि तपाईँ अहिले, त्यही स्थितिबाट एवं रीतले अगाडि बढिरहनु भयो, त्योभन्दा माथि जान सक्ने अथवा जनप्रतिनिधि बन्न सक्ने एउटा आधार स्तम्भ चाहिँ तयार भएन अथवा जनताले पत्याइदिएनन्, मत प्राप्त भएन भने पनि तपाईँ यस्तै रहनुहुन्छ या तपाईँ ब्याक हुनुहुन्छ फेरि?
होइन, म जिन्दगीभर जनताको सेवाको रूपमा काम गर्नेछु। म कलैयाको विकासको लागि, कलैयाको भ्रष्टाचार विरोधको आवाजको लागि म जिन्दगीभर आवाज उठाउनेछु, तत्पर रहनेछु र हरेक मानिसको दुःखमा पीडामा सहयोग गर्नेछु, उहाँहरूको सुखमा म सहयोग गर्नेछु, सुखमा साथ हुनेछु र उहाँहरू सुखी हुनुहुन्छ भने म रमाउनेछु। तर भन्दै गर्दा कि राजनीति जीवन भनेको एउटा चुनाव जित्नु भनेको एउटा प्राविधिक कुरा मात्रै हो। राजनीति भनेको धर्म हो, एउटा सेवा हो, पेसा होइन। राजनीतिक जीवन अगाडि बढेन भने तैपनि म आफ्नो जुन पेसा अँगालेको छु, पेसा म पार्ट टाइम गर्दैछु, गर्नेछु र जनताको सहयोग, जनताको साथ, जनताको साथमा, जनताको हातमा हात मैलो गर्नेछु, जनताको दुःखमा मैले सहयोग गर्नेछु, जनताको पीडामा मैले सहयोग गर्ने नै छु भनेर मेरो विचार रहेको छ।
तपाईँको अब अस्पतालको अलिकति समस्याहरू हुन्छन् नि, विभिन्न ग्रामीण क्षेत्रबाट उपचारका लागि आउनुभएको हुन्छ, उनीहरूको पनि विभिन्न किसिमका समस्याहरू हुन्छन्। हुन त हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, तैपनि कस्ता किसिमका समस्या लिएर चाहिँ बढी मान्छे आउने गर्दछन्, प्रशासनिक झमेलामा उनीहरू कसरी फस्छन्, ती समस्याहरू चाहिँ खासै कहीँ पनि उजागर भएको पाइँदैन कि कसैले पनि अस्पताल प्रशासनमा भएको समस्या जुन सर्वसाधारणले भोगिरहेका हुन्छन् त्यो समस्याको विषयमा बोलिदिने गरेको यस्तो खालको अवस्था देख्न सकिँदैन। कस्तो किसिमको समस्याबाट ग्रसित छ यति बेलाको तराईको अस्पताल चाहिँ?
अब यस्तो छ, कलैया भनेको बारा जिल्लाको सदरमुकाम, जिल्ला अस्पताल एउटा कलैयामा छ। त्यहाँ अहिले त्यहाँको अवस्था एकदम दयनीय रहेको छ। त्यहाँ तपाईँको डिजिटल एक्सरे समेत छैन। कलैयाको अस्पतालमा अहिलेसम्म डिजिटल एक्सरे पनि छैन। जबकि हामीले के भन्यौँ भने कि होइन त्यहाँ एउटा भेन्टिलेटर हुनुपर्छ, आइसियु निर्माण, आइसियु कक्ष निर्माण हुनुपर्छ भनेर हामीले भन्दै गर्दा भेन्टिलेटर किनेर भेन्टिलेटर राखेको पनि अवस्था छ, तर त्यो चल्ने अवस्थामा छैन।
के जनशक्ति नभएको हो कि किन चलाउन सकिएन
अहिले अवस्था छैन। जनशक्ति पनि थियो, तर कुरो के आयो भने त्यहाँ विभिन्न राजनीतिक पक्षका मान्छेहरूले, विभिन्न राजनीतिक मान्छेहरूले दबाब दिएर कि मेरो मान्छे रहन्छ, मेरो मान्छे करारमा मेरो मान्छे हुन्छ भनेर भन्दै गर्दा त्यहाँ कर्मचारीको नियुक्ति हुन सकेन, नम्बर एक।
कर्मचारी तहमा?
नम्बर दुई, जुन तपाईँको सुपरिन्टेन्डेन्ट, मेडिकल सुपरिन्टेन्डेन्टहरू आउनुहुन्छ, उहाँहरू पनि राजनीतिमा लाग्नुहुन्छ। उहाँहरू आफ्नो एकदम सक्षम भएर, निष्पक्ष भएर जनताको लागि, पेसेन्टको लागि काम गरिदिनु भएन, गरिदिनुहुन्न। तसर्थ के हुन्छ भने त्यहाँ एकदम ससाना कुराहरू पनि त्यहाँ छैन। डिजिटल एक्सरे भनेको एकदम सानो कुरो हो, तर पनि अहिले पनि छैन, हैन। त्यस्तो कुराहरू आउँछन् कि मेरो डिजिटल एक्सरे गराउनु थियो, भएन, अब म के गर्छु भने ल म भन्छु ल त मसँग अगाडि आउनुहोस्, म लिएर जान्छु वीरगन्ज, त्यहाँ डिजिटल एक्सरे गराउँछु।
हजुर,
म के गर्ने गरेको छु भने जनतालाई बढी समस्या चाहिँ जनतालाई पैसामा छ, अनि त्यहाँ म गएर डिस्काउन्ट समेत गराउने गर्छु।
भनेपछि समस्या सबै पक्षमा छ। हजुर हजुर,
अर्को पक्ष के छ भने जनता अलिकति बुझ्न सक्नुहुन्न, अवेर छैन कि वास्तवमा मेरो रोग कुन लागेको हो, कुन डाक्टरसम्म जाउँ भनेर, अनि त्यस्तो त्यस्तो परामर्श म दिने गर्छु।
अवेर पनि छैनन्। हजुर
त्यस्तो त्यस्तो समस्या लिएर पनि आउनुहुन्छ।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा आइदिनु भयो। आफ्ना समस्या, त्यसपछि समस्याका समाधानका पक्षहरू के हुन सक्छन् भन्ने कुराहरूको बारेमा हामीलाई जानकारी गराइदिनु भयो। अझ त्योभन्दा पनि विशेष कुरा त नेपाली राजनीतिमा पढे लेखेका बुद्धिजीवी वर्गहरूको पनि एउटा स्थान हुनुपर्छ भन्ने खालको पहल कदमी यहाँले जुन सुरुवात गर्नुभएको छ त्यो पहल कदमीले सार्थकता पाओस् भन्ने हाम्रो शुभकामना पनि रहेको छ। धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। प्राइम इस्युमा आज हामीले अधिवक्ता सुशील शाहसँग कुरा गर्यौं। उहाँ पेसाले डाक्टर पनि हुनुहुन्छ। कलैया उपमहानगरपालिकाभित्र भएका विविध भ्रष्टाचारका गतिविधिदेखि लिएर त्यहाँ जनताका समस्याहरू के छन् भन्ने विषयमा आज हामी केन्द्रित भयौँ भने नेपाली राजनीतिमा युवावर्गको चासो र चिन्ता कुन हदसम्म हुनुपर्छ र यसलाई परिष्कृत गर्नका निमित्त के कस्ता किसिमका समस्याहरू रहेका छन्, किन नेपाली राजनीतिमा युवाहरू लाग्छन् तथापि निरन्तर लागिरहन सक्दैनन्, किन खबरदारी गर्छन् तर खबरदारी निरन्तर किन गरिरहन सक्दैनन् भन्ने विषयमा आज हामी केन्द्रित भएका थियौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। प्राइम इस्युको समय सकिएको छ। कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।